नमस्कार दर्शक एवं श्रोतावृन्द, हामी अहिले कुसुमदीप टेलिभिजनबाट म प्रस्तोता किशोर कुमार शर्मा एवं क्यामेरा पर्सन डाइरेक्टर आवास राणा उपस्थित भइसकेका छौँ। धान्याञ्चल पर्व सुरु भएको घोषणा भइसकेको छ। यसै अवसरमा आज 22 गतेको दिन बिहान शोभायात्रा सुरु भयो र यसलाई बजार परिक्रमाको क्रममा विभिन्न ठाउँमा चरणबद्ध रूपमा घुम्दै घुम्दै अहिले यो फर्केर फेरि गणेशस्थानमा आउने क्रम हो। यो दोस्रो र्याली भन्न हामीले सकिन्छ। पहिलो र्यालीको रूपमा गणेशस्थानबाट निस्कियो र दोस्रो र्यालीको रूपमा गणेशस्थानमै फेरि फिर्ता भयो। यति बेला मान्छेको भिडभाड अति नै रमाइलो छ। सङ्घ संस्था, विभिन्न स्कुल कलेज, धन्यधान्याञ्चल पर्वका लागि आउनुभएका श्रद्धालु भक्तजनहरू र विभिन्न झाँकी नाचगानको रमाइलोको साथ बजार परिक्रमा गरी यो 7 दिन मनाइने शोभायात्रा र धनधान्याञ्चल पर्वलाई खुसी तुल्याउन र यसले आयोजकले भनेअनुसारको काम गर्न र यसलाई सफल पार्न सम्पूर्ण क्षेत्रबाट आफ्नो आफ्नो किसिमले सहयोग गरी भक्तजनहरूले यसको रौनक बढाइदिनु भएको छ।
मन्दिरहरू पनि निर्माण भइसकेका छन्। यहाँ अर्बौं खरबौं रुपियाँ
अगाडि आउनु, अगाडि। मान्छे 2-3 हजार मान्छे छन्।
सबैलाई म पण्डाल परिसरमा विराजमान हुनुको लागि म सविनय अनुरोध गर्न चाहन्छु। विद्यालयहरूबाट, सामुदायिक विद्यालयहरूबाट सबैलाई हार्दिक हार्दिक धन्यवाद।
र शोभायात्रा अति नै रमाइलो र सुन्दर देखिएको छ र यस्तो कार्यक्रम यो चितवन जिल्लाकै नमुना जस्तो भइरहेको यहाँ धेरैलाई अनुभव पनि लागेको छ। र यति भन्दै यहाँहरूको माझबाट हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
भूकम्प यो अत्यन्तै यो कहिल्यै पनि मिल्दैन यस्तो अवसर, त्यस्तो अवसर प्राप्त गर्नु भएको छ। त्यसैले सबैलाई धुलो नमानिकन आफ्नो ठाउँमा बस्दिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। ल बस्दिनुहोस् त सबैजना, अब एकछिन सबैजना बस्ने ठाउँ भरतपुर चितवन। यसै पनि हाम्रो महासचिव हुनुहुन्छ ह्यान्डसम, अत्यन्तै उहाँले अब उद्घाटन समारोह सञ्चालन। श्री राधे। ल दिदीहरू आमाहरू बस्नु त सबैजना एकैछिन। त्यो कुरा म भनेछु तपाईँहरूलाई। ल अब अनि आमालाई पहिला खुवाउँछ अनि श्रीमतीलाई खुवाएर अनि लास्टमा आफूले खान्छ। कति सुखी छ त्यो घर। अहिले छैन नि धरतीमा। 20-40 वर्षले
यहाँहरूले कुसुमदीप च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला।
अनि फेरि।